एउटा पार्टीको सदस्य भइसकेपछि पार्टीको नेतृत्वले गलत गरिरहँदाखेरि त्यसको टुलो टुलो हेर्ने होइन, त्यसको चाहिँ आलोचनात्मक चेतनासहित त्यसको चाहिँ प्रतिक्रिया दिनुपर्छ, त्यसको आलोचना गर्नुपर्छ। यो गलत कुरा हो, त्यो हो नि त।
कार्यकर्ता भनेको त त्यो हो नि, होइन?
कार्यकर्ता भनेको चाहिँ कस्तो भने झोले होइन क्या, कार्यकर्ता भने आलोचक हुनुपर्छ क्या, जहिले पनि आलोचक ढङ्गबाट चाहिँ दृष्टिकोणबाट चाहिँ त्यसलाई चाहिँ विश्लेषण गर्न सक्ने क्षमता हुनुपर्छ। तर अहिलेसम्म नेकपा एमाले भित्र चाहिँ कस्तो बनाएका छन्, वास्तविकमै जसरी उहाँले झोले भन्नुभयो, उहाँहरूले झोले नै मात्र उत्पादन गर्नुभएको रहेछ क्या, होइन? एउटा आलोचनात्मक दृष्टिकोण राख्ने सदस्य चाहिँ उहाँहरूमा रहेनछ भन्ने कुरा चाहिँ यो पछिल्लो यो झोले भन्ने शब्द उहाँले व्यक्त गरिसकेपछि त्यसको चाहिँ प्रमाणित गर्ने काम उहाँले गर्नुभयो। भनेको मतलब के हो भने नेपाली राजनीतिमा उहाँहरूले चाहिँ एउटा सच्चा देशभक्त र एउटा इमान्दार, निष्पक्ष, पारदर्शिता र सहीलाई सही गलतलाई गलत भन्न सक्ने सदस्य जन्माउन सक्नुभएको रहेनछ भन्ने कुरा त्यसले स्पष्ट पार्छ। र नेकपा एमाले के हो, पार्टी कस्तो पार्टी हो भन्ने कुरा चाहिँ त्यसले चाहिँ स्पष्ट चाहिँ प्रमाणित गरिदिएको छ। हेर्नुहोस्।
अब तपाईँको पार्टीको कुराकानी गरौँ होइन। रवि लामिछाने सभापति रूपन्देहीबाट चाहिँ काठमाडौँ ल्याउने निर्णय भएको छ। अब रवि लामिछानेको काठमाडौँ आगमनसँगै चाहिँ यो एक किसिमको सत्ता उथलपुथल हुन लाग्यो कि भनेर कतिपयले आशंका पनि गरिरहेका छन्। सत्ता साझेदारीको हिसाबले रविलाई ल्याउन लागेको हो कि भनेर कतिपयले चासो राखिरहेको अवस्था छ नि। के हो खास कुरो सर?
अब यस्तो छ हेर्नुहोस्, अब यो सत्ता साझेदारी गर्ने, रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्तामा समावेश गराउने भन्ने कुरा त त्यो अहिले हुन सक्दैन।
होइन, तपाईँको नेताहरूले भन्नुभएको छ, विराज भक्त श्रेष्ठले पनि भन्नुभएको छ, हामी सरकारमा जान्छौँ, यो सरकार ढल्न दिँदैनौँ, हामी टेको लाउँछौँ भनिरहनु भएको छ।
जसरी बाहिर टीका टिप्पणी भन्दैछु होइन, होइन त्यस्तो त्यो भनेको छैन, त्यसो भनेको छैन। हाम्रो पार्टीको स्पष्ट लाइन कुरा के हो भने हामी अब सरकारमा जाँदैनौँ, किनभने दुई पटक सरकारमा जाँदाखेरि हाम्रो पार्टीले ऐतिहासिक भुल गरेको भनेर त्यसलाई ठम्याइ पनि गरिसकेका छौँ। त्यस कारणले गर्दा फेरि अर्को ऐतिहासिक गल्ती गर्न हामी चाहँदैनौँ, किन हामीले ऐतिहासिक गल्ती गरिसक्यौँ, त्यो गल्तीलाई त फेरि सुधार्न सक्दैनौँ। तर आगामी दिनहरूमा त हामी गल्ती नगर्नका निमित्त त हामी पहल गर्न सक्छौँ नि। त्यस कारणले गर्दा अब हामी सरकारमा जाने हाम्रो पार्टीको नीति होइन 84 भन्दा अगाडि। त्यस कारणले गर्दा हामीले के भन्यौँ, पार्टीलाई सिध्याउनको लागि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू लागे। त्यस कारणले गर्दा अहिले पार्टीभित्र चाहिँ एउटा कमजोर बनाउन, गतिहीन बनाउनको लागि, यसलाई चाहिँ निस्तेज गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको विचार र सिद्धान्तलाई उजागर हुन नदिनको लागि र जनतासँगको सम्बन्धलाई प्रगाढ हुन नदिनको लागि चाहिँ जुन खालको क्रियाकलाप र हामीमाथि जुन खालको आरोपहरू, प्रतिशोधहरू साध्ने काम गरे, यो प्रतिशोधका विरुद्धमा हामीले एउटा खालको जनजागरण अभियान चलाउनु पर्नेछ। र त्यो अभियानलाई नै रवि नभएको पनि पार्टी चल्छ, रवि भन्दा पनि हजारौँ रवि लामिछानेले जन्माइसकेको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्ने कुराको प्रमाणित गर्नको लागि पनि अहिले हामी जनजागरणको कार्यक्रमहरू लिएर अगाडि बढिरहेका छौँ।
अब त तपाईँ त्यसो भन्नुहुन्छ, अब सभापति रवि लामिछाने छन्, सभापति चयन गर्न सक्नु भएको छैन तपाईँहरूले नयाँ सभापति?
होइन, यस्तो छ नि, अब हामी त अहिले पार्टी सङ्क्रमणकालीन अवस्थामा छ। हेर्नुहोस्, हामी महाधिवेशनमा
सक्यो नि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व सक्यो भन्छन्।
कसले सक्यो भने ल हाम्रो राष्ट्रिय अब त झन् अहिलेको नेपालको राजनीतिक वृत्तमा, नेपाली राजनीतिमा सक्रिय राजनीति र जनताको पक्षमा काम गर्ने र जनतालाई सही ढङ्गले चाहिँ कमान्डिङ गर्ने कुनै राजनीतिक दल छ भने राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरा त पुष्टि भयो नि त अहिले झन्,
अहिले काठमाडौँ किन ल्याइयो त रवि लामिछानेलाई किन ल्याइँदैछ?
होइन? होइन, यस्तो हो, अब काठमाडौँ ल्याउनु स्वाभाविक कुरा हो नि। काठमाडौँमा अब सबै एउटा केन्द्र, राजनीतिको केन्द्रको हिसाबले पनि यहाँको अब साथीभाइ संवाद, छलफल, भेटघाट होइन गर्नका लागि सहजीकरण पनि हुने भएको कारणले गर्दा रूपन्देहीसम्म जानलाई धेरैलाई गाह्रो हुनुहुन्न, बरु उहाँलाई नै होइन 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 होइन
राजनीतिक लेनदेन पो हो कि भनेर भन्छन् नि। विद्यादेवी भण्डारी चीनबाट फर्केपछि वाम एकताको कुरा भइरहँदाखेरि, काङ्ग्रेस पनि एमालेसँग चिडिरहँदाखेरि यो सत्ता गठबन्धनमा एक किसिमको खटपट त लामो समयदेखि चल्दै आएको थियो, त्यसको लागि ब्याकअपको रूपमा रवि लामिछानेलाई राखेका पो हुन् कि भनेर कतिपयले आशंका गरेका छन्।
त्यसो चाहिँ हुन सक्दैन। हेर्नुहोस्, किन हुन सक्दैन भने अहिलेको गठबन्धनको सरकार मजबुत सरकार हो, किनभने यो चाहिँ गैर लोकतान्त्रिक सरकार भए पनि अहिलेको संसदीय व्यवस्थाको आधारलाई हेर्ने हो भने यो सरकार बलियो सरकार हो। हेर्नुहोस्, यो सरकार ढल्ने आधार त्यति बेला मात्र रहन्छ जब काङ्ग्रेस र एमाले बिचको मनमुटाव साँच्चीकै रूपमा चाहिँ एउटा टुटेको हुन्छ, त्यति बेला मात्र यो सरकार ढल्ने आधार बन्छ। त्योभन्दा बाहेकको अवस्थामा यो सरकार ढल्ने अवस्था छैन, होइन? त्यस कारण गर्दा त केपी ओलीले चाहिँ गभर्नर छोड्नु पर्यो नि, होइन? गभर्नर छोड्नुको प्रमुख कारण नै यो सरकारको चाहिँ स्थायित्व दिन, यो सरकारलाई चाहिँ यिनीहरूको यो गठबन्धनको सरकारलाई चाहिँ कायम भइराख्नलाई र आफू सत्तामा बसिराख्नको लागि हो। होइन भने काङ्ग्रेसले त राम्रैसँग चाहिँ च्याखे थापे हो नि त। गभर्नर मलाई दिएनौ भने, हाम्रो पार्टीलाई दिएनौ भने, हामीले भनेको मान्छे भएन भने भने हो नि त। त्यो भन्ने बित्तिकै केपी शर्मा ओलीलाई के भयो? डर भयो, त्रास भयो, सरकार ढलिहाल्यौँ कि। किनकि यो सरकार ढल्नुको प्रमुख आधार र प्रमुख शक्ति भनेकै काङ्ग्रेस हुने थियो। अनि उनलाई त डर थियो, बरु यो सरकार ढाल्दिनँ, बरु तपाईँहरूले मागेको, तपाईँहरूले चाहेको र तपाईँहरूले ग्रहण गर्न खोजेको कुरा हामी प्रदान गर्छौँ भनेपछि त दिनुभयो उहाँहरूले, होइन? यति मात्र होइन नि त, यहाँ त आन्तरिक फेरि छुट्टै कुराहरू छन्। आज यो गठबन्धन सरकार बनेको कति भयो? एक वर्ष होला। यो सरकारले आजको दिनसम्म जे उहाँहरूले चाहिँ सहमति गर्नुभएको थियो, त्यो सहमतिको आधारमा जे खालको चाहिँ उहाँहरूले चाहिँ यो सरकारको औचित्य यो हो भनेर पुष्टि गर्न सक्नुभयो उहाँहरूले? न सहकारी पीडितलाई न्याय दिलाउन सक्नुभयो, होइन? न मिटर ब्याजी पीडितलाई न्याय दिलाउन सक्नुभयो,
त्योभन्दा नि अझ संविधान संशोधनको
न संविधान संशोधन गर्न सक्नुभयो। भनेपछि न उहाँहरू संविधान संशोधन गर्ने कुनै हिसाबले त्यो छलफल संवाद अगाडि बढाउनु भयो, होइन? छलफल बढाउनु भएन नि। उहाँहरूले त गर्नुभयो के भन्दाखेरि मात्र आफ्नो सत्ता, शक्ति र स्रोतलाई चाहिँ आफ्नो अनुकूलमा चलाउन प्रयास गर्नुभयो। सत्तालाई सधैँ दलगत स्वार्थ र व्यक्तिगत स्वार्थमा मात्र लगानी गर्नुभयो। अब हुँदा हुँदै त के देख्यो भने यो सरकार के हो त भने भ्रष्टहरूको सरकार हुने भयो, होइन? अनि माफियाहरूको सरकार हुने भयो, होइन? अनि एउटा राम्रो प्रशासकहरूलाई निकाल्ने भयो, कुलमानजीलाई निकालिदिए, होइन? आज अहिले तपाईँको दैनिक तपाईँको अघोषित लोड सेडिङ भइरहेको छ। भनेको मतलब के भने यो सरकारको काम कारबाहीलाई हेर्दाखेरि यो सरकार निकम्मा भइसकेको छ। यो सरकार पूर्ण रूपमा दलाल माफियाहरूको हातमा यो सरकार गइसकेको छ। त्यस कारणले गर्दा यो सरकारको अन्त्य नै अहिलेको नेपाली समाजको सुशासन, नेपाली समाजको विकास र नेपाली समाजको समृद्धिको प्रमुख आधार हुन्छ यो सरकारको विघटन हो।
यो सरकार ढाल्न चाहन्छ रास्वपा, गृहमन्त्रीको राजीनामा मागिरहेको छ नि यतिखेर।
हाम्रो अहिलेको संसदीय व्यवस्थामा हाम्रो शक्तिले भ्याउने थियो भने हामी सरकार ढालिदिन्थ्यौँ, तर हामी अहिले
गृहमन्त्रीको राजीनामा मागेर बखेडा सिर्जना गर्दैछ रास्वपा भन्छन् होइन।
कहाँ बखेटा सिर्जना गरे हो र राजनीतिमा? अहिलेको संसदीय अभ्यासमा सुन्नुहोस् न, होइन, त्यो त उनले हिजो उनी आफैले नैतिकताको प्रश्न गर्ने, होइन, र आफैले बनाएको नजिरको आधारमा पनि उनले राजीनामा दिन जरुरी छ।
गृहमन्त्री भन्छन् म राजीनामा दिन्न भनिरहेका छन्,
अहिले हिजो 3 महिना संसद अवरुद्ध गर्ने नायिका होइन नि,
मसँग प्रमाण छ भनेका थिए रमेश लेखकले रवि विरुद्धको।
होइन? त्यही त भन्नुहोस् त, त्यही त यिनी भने मान्छे हुन् नि त, 3 महिना संसद अवरुद्धको नायिका हुन् नि यिनी। आज गृहमन्त्री आफै छन्, अनि यिनलाई चाहिँ नैतिकताको आधारमा राजीनामा दिनु नपर्ने?
तर साट्यो नि त रास्वपाले रविलाई काठमाडौँ झिकाएर त्यसो भन्छन्।
यिनी आफैले सुन्नुहोस् न, यिनी आफैले नजिर बनाएको कुरालाई आफैले नजिर बनाएको नजिर बिर्सिने नि, होइन? अहिले गृहमन्त्री छन्, 3 महिना संसद अवरुद्ध गर्ने आफै स्वयं, अनि पाठ सिकाउनेहरूलाई नैतिकताको
रास्वपाले बोल्न दिँदैन गृहमन्त्रीलाई सदनमा।
बोल्न दिने र नदिने ठुलो कुरा होइन। राष्ट्रपाले बोल्न दिने र नदिने ठुलो कुरा होइन। जुन ढङ्गबाट यो अहिले भिजिट भिसाको प्रकरणको विषयमा जसरी आएको छ सतहमा, यो विषयमा चाहिँ सत्य छानबिन हुनुपर्छ, चाहे जुनसुकै दल होस्, चाहे जुनसुकै दल होस्।
तर लेनदेन हुन्छ नेपाली राजनीतिमा, चाहे रास्वपा होस्, चाहे मधेसवादी दल हुन्, चाहे काङ्ग्रेस, एमाले, सबै पार्टीबिच चाहिँ लेनदेन हुन्छ के।
होइन, हामीले यो विषयलाई हामीले लेनदेनको विषय बनाएका छैनौँ। तपाईँलाई स्पष्ट भनौँ, यो अहिले भिजिट भिसाको प्रकरणमा जुन ढङ्गबाट चाहिँ त्यहाँको चाहिँ एउटा मानव तस्करसम्मको एउटा चाहिँ जुन खालको एउटा परिघटना घटेको छ, यो घटनामा तपाईँको चाहिँ संसदीय छानबिन समिति, उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ र जुनसुकै पार्टीको जुनसुकै तह तब्काको किन नहोस् त्यसलाई कानुनको कठघरामा उभ्याएर कारवाही गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तर अहिले त यहाँ के देखियो, अहिले हो त मैले त्यही त भन्दैछु त, रवि पनि अछुतो किन हुनु पर्यो त?
तपाईँको पार्टी सभापतिलाई पनि जोडिएको छ भिजिट भिसा प्रकरणमा, रवि लामिछाने गृहमन्त्री हुँदा।
रविलाई पनि हाल न त्यसमा, रविलाई पनि किन, रविलाई चाहिँ किन यो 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 छानबिन समितिले कारवाही गर्न नपाउने भनेको छौँ र हामीले? रवि पनि त्यसको चाहिँ घेराभित्र परेको छ भने उनलाई पनि कारवाही गर्नुपर्छ भन्ने भनिरहेको छौँ नि। यो भनिरहँदाखेरि रमेश लेखकलाई मात्र कारवाही गर भन्नु खोजेको होइन। हिजोको कुनै पनि कालखण्डमा कार्यरत र चाहिँ जिम्मेवारी पाएका मन्त्री प्रधानमन्त्री जुनसुकै हुन्, जुनसुकै तह तब्काका निजामती कर्मचारी हुन्, उनीहरूलाई कानुनको कठघरामा उभ्याउनुपर्छ भनेर। आज अध्यागमन विभागका कर्मचारीदेखि लिएर प्रधानमन्त्रीका चाहिँ माफियाहरू शुद्ध सहितको चाहिँ त्यहाँ मिलोमतोमा चाहिँ भिजिट भिसामा ठुलो चाहिँ भ्रष्टाचारका कुराहरू आएका छन् होइन। यो विषयलाई त गम्भीरताका पूर्वक लिन पर्यो। त्यसकारण हाम्रो प्रमुख माग भनेको के हो, संसदीय उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ र यो भिजिट भिसाको प्रकरणमा चाहिँ तत्काल गृहमन्त्रीले नैतिकता र उनी आफैले बनाएको नजिरको आधारमा चाहिँ उनले कारवाही स्वरूप चाहिँ अथवा चाहिँ उनले चाहिँ राजीनामा दिनुपर्छ भन्ने हाम्रो भनाइ। यदि उनले चाहिँ यो नैतिकता प्रदर्शन गरेनन् भने होइन, र उनले बनाएको नजिरलाई आफूले स्वीकार गरेर पालना गरेनन् भने उनको राजनीतिक भविष्य फेरि सिद्धिनेवाला छ। हेर्नुहोस्, त्यो हो नि त कुरा
गृहमन्त्रीको राजीनामा आउँदैन भनेर सरकारले भनिसक्यो, होइन भन्छ सरकार,
होइन। यो सरकार त तपाईँको मैले भने नि, यो सरकार के हो, अधिनायकवादी सरकार हो। हेर्नुहोस्, मैले भने नि यो सरकार पूर्ण रूपमा अधिनायकवादी सरकार हो, यो सरकार पूर्ण रूपमा सर्वसत्तावादी सरकार हो, यो सरकार पूर्ण रूपमा निरङ्कुशवादी सरकार हो।
काङ्ग्रेसले निर्दोष भनिसक्यो।
किनभने अहिले के हो, संसदीय व्यवस्थामा शक्तिको आधारमा यिनीहरू चाहिँ के भने सर्वसत्तावादी भएका छन्। सबै राज्यका संरचनाहरू आफ्नो हातमा ल्याउने होइन, त्यसमा चाहिँ तपाईँको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका र राज्यका अन्य अङ्गहरूमा सबै आफ्नो हातमा ल्याउने र जनताले कुनै प्रश्न गर्यो भने त्यो प्रश्नको जवाफ नदिकन डन्डा उठाउने काम गरिएको छ। यो यसलाई भनिन्छ अधिनायकवाद। अधिनायकवाद त्यसै सुरु हुँदैन नि, जब राज्यका निकायहरूमा, राज्यका अङ्गहरूमा जब आफ्नो चाहिँ वर्चस्व कायम गर्ने र आफ्नो अनुकूल चलाउने जुन खालको दुष्प्रयास हुन्छ तब हो कि अधिनायकवाद जन्मिने। अहिलेको सरकारको गतिविधिलाई हेर्नु त यो त पूर्ण रूपमा अधिनायकवादी ढङ्गबाट अगाडि बढेको छ। त्यस कारणले हामी यो अधिनायकवादलाई तोड्न चाहन्छौँ, यो अधिनायकवादको अन्त्य गर्न चाहन्छौँ। तर यो भनिरहँदाखेरि अहिलेको संसदीय व्यवस्थामा हामी त कमजोर छौँ, संसदीय अभ्यासमा हामी शक्तिको दृष्टिकोणबाट कमजोर छौँ होइन।
अहिले त रास्वपा निकै कमजोर छ नि होइन?
संसदीय होइन, मैले संसदीय अभ्यासको दृष्टिकोणबाट भन्दैछु, हामी कमजोर होइन, हामी पार्टीगत रूपमा विचारका हिसाबले हामी कमजोर होइन।
तपाईँहरूले पोखरामा आन्दोलन गर्दा गर्दै काठमाडौँमा आन्दोलन गर्ने भन्नुभयो, तपाईँहरूको आन्दोलन सेलायो, अहिले राजावादीको सेलायो जसरी
काठमाडौँमा हामीले सुन्नु होइन, तपाईँले यस्तो होइन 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 कहाँ त्यस्तो सेलायो, हामीले त आन्दोलनको आह्वान नै गरेको छैनौँ नि, कहाँ गऱ्यौँ हामीले?
पोखरामा गर्नुभयो होइन, संसदहरू उपस्थित भएर
होइन होइन, हामीले आह्वान गरेनौँ कि, हामीले आन्दोलनको आह्वान गरे होइन नि त, स्वतःस्फूर्त रूपमा गरिएका चाहिँ जनताले गरेको आन्दोलनमा हाम्रो साथ समर्थन रहेको मात्र हो।
जनताले त साथ दिँदैन नि अब तपाईँहरूलाई।
होइन होइन होइन, त्यति बेलाको आन्दोलन मैले भन्दैछु, हामीले प्रतिशोधको विरुद्धमा प्रतिरोध गर्नका लागि जुन खालको आन्दोलनहरू हामीले गऱ्यौँ त्यो आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वानमा भएको आन्दोलन थिएन।
होइन त रासोपालाई सहकारीको ट्याग लगाइसक्यो अब जनता माझमा,
जनता, म भन्दैछु एकछिन पक्नुहोस् न, सहकारी कसैलाई यो कुरा आज त जनताले घर घरमा, आँगन आँगनमा, मजेरीमा सबै ठाउँमा जानुहोस्, मजदुर किसान युवाहरू सबैले बुझिसकेका छन्, सबैले बुझिसकेका छन् कि नेपालको राजनीतिमा वैकल्पिक शक्ति केन्द्रको रूपमा स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिध्याउनको निमित्त चाहिँ विभिन्न अस्त्र प्रयोग भयो। त्यो अस्त्रको स्वरूप चाहिँ सहकारी भन्ने शब्दलाई सहकारी भन्ने अस्त्र प्रयोग गर्यो, जुन अस्त्र चाहिँ असफल भयो, जनताले बुझिसकेका छन्। किनकि कुनै पनि सहकारीसँग संलग्नै नभएको व्यक्ति, सदस्य नभएको व्यक्ति, कुनै पनि प्रत्यक्ष अप्रत्यक्ष संलग्नता नभएको व्यक्तिलाई सहकारीको ठगीको आरोप जुन लगाएको छ यो सरासर गलत हो भन्ने कुरा त आम जनताले बुझेका छन्। यो त प्रतिशोध हो, प्रतिशोधको नि उत्कर्ष हो भन्ने कुरा बुझिसकेका छन्।
रवि छुट्छन् त अब।
रवि छुट्दैनन्। किन छुट्दैनन् भने उहाँलाई चाहिँ न्यायको दृष्टिकोणबाट अदालती प्रक्रिया अन्तर्गत चाहिँ उहाँलाई कारवाही गरिएको होइन, उहाँलाई अनुसन्धान गरिएको होइन, उहाँलाई राजनीतिक प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ अगाडि बढाएको कारणले गर्दा उहाँ छुट्ने सम्भावना अहिले तत्काल रहँदैन जस्तो हामीलाई लाग्छ। त्यस कारण तर के हो भने जनताको शक्तिभन्दा अरू कुनै पनि ठुलो शक्ति हुँदैन लोकतान्त्रिक विधिमा, लोकतान्त्रिक शासन व्यवस्थामा। त्यस कारणले गर्दा हामी लोकतान्त्रिक
भनेपछि केजरीवाल जस्तै रवि तपाईँको पार्टी सभापति हिरासतमा हुँदाहुँदै चुनाव हुने सम्भावना छ होइन त, बढेर गयो।
अब यस्तो देखियो, अब हामी ठ्याक्कै अहिले त्यस्तो त नभनौँ। यद्यपि अहिलेको यो सरकार र अहिलेका पुराना राजनीतिक दलहरू मूलत काङ्ग्रेस एमालेहरू यो गठबन्धनलाई टिकाउने र उनीहरूको सर्वसत्तावाद हाबी गरिराख्ने र नेपाली राजनीति र नेपाली समाजमा चाहिँ सधैँ उनीहरूको शक्तिलाई चाहिँ कायम यथास्थिति राखिराख्न खोजिरहेका छन्।
यो गठबन्धन यत्तिकै 84सम्म पुग्यो भने
नेपाली राजनीतिमा उनीहरूको राजनीतिक सिन्डिकेट कायम गर्न खोजिरहेका छन्। त्यस कारणले गर्दा जबसम्म यो राजनीतिक सिन्डिकेट उनीहरूको लागू हुन्छ तबसम्म नेपालको विकास, समृद्धि, परिवर्तनका एजेन्डाका कुराहरू हामीले नगर्दा हुन्छ, बेकार हुन्छन्। त्यस कारणले साँच्चीकै हामी रूपान्तरण चाहन्छौँ, साँच्चीकै हामी परिवर्तन चाहन्छौँ, साँच्चीकै हामी समृद्धि चाहन्छौँ यदि भने उनीहरूले गरेको राजनीतिक सिन्डिकेटको अन्त्य गर्न जरुरी छ। त्यो भनेको मिसन 84 मार्फत मात्रै सकिन्छ हेर्नुहोस्।
मिसन 84 भन्नुहुन्छ, राजावादीहरूमा व्यवस्था परिवर्तन गर्ने भनिरहेका छन् यतिखेर।
होइन, अब यस्तो छ, यो राजावादीको सवालमा चाहिँ के छ भन्नुहुन्छ भने अहिले राजावादीहरू यो के भन्छ नि, गति चाहिँ केही समय गति देखियो, तर यो गन्तव्यविहीन गति हो क्या उहाँहरूको। यो गन्तव्यविहीन गति भयो भने के हुन्छ भन्दाखेरि त्यसले दुर्घटना निम्त्याउँछ। हेर्नुहोस्, एउटा गाडी गुडिरहेको छ, त्यसको गति स्पिडमा छ, तर गन्तव्य थाहा छैन भने के गर्छ त्यसले? कुनै एउटा ठुलो जलजला पहाडमा गएर ठोकिन्छ, ठोकेपछि के हुन्छ? दुर्घटना हुन्छ। दुर्घटना भएपछि त्यहाँ क्षति हुन्छ। हो भनेको जस्तै त्यही गाडी जस्तै स्पिड गतिमा गइरहेको छ क्या यो अहिलेको हाम्रो राजावादीहरूको आन्दोलन।
राजावादीको आन्दोलन अब स्वरूप परिवर्तन गर्ने भनिरहेका छन्।
गति छ, गति छ, गति छ उहाँहरूको, होइन, गति छ, तर गन्तव्य दिन सक्नु भएन क्या। किनभने त्यो गन्तव्य दिने भनेको त विचार र नेतृत्वले दिने हो नि त। भनेको मतलब उहाँहरूको आन्दोलनमा राजावादी भन्नेहरूसँग न विचार छ, न नेतृत्व छ, न नीति छ।
यही भन्छन्, फेरि रासोपासँग पनि विचार छैन भन्छन्।
किन विचार छैन? अहिलेको नेपाली राजनीति र नेपाली समाजलाई एउटा चाहिँ उन्नत समाज बनाउनको लागि यदि कुनै पार्टीमा त्यस्तो खालको विचार छ भने त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। हामीले अहिले के भनिरहेका छौँ, नेपाली समाजलाई विकास गराउनको लागि, नेपाली समाजलाई उन्नत बनाउनको लागि हामीले सामाजिक न्यायका कुरा गरिरहेका छौँ, समतामूलक समाजका कुराहरू गरिरहेका छौँ, होइन, सहभागी समावेशी समाजवादको कुरा गरिरहेका छौँ, सामाजिक न्यायका कुरा गरिरहेका छौँ। त्यस कारणले गर्दा योभन्दा उन्नत के हुनसक्छ?
राजावादीहरूको आन्दोलन भनेको त्यसले निम्त्याउने भनेको दुर्घटना हो। कस्तो किसिमको दुर्घटना निम्त्याउन सक्छन् राजावादीहरूले?
राजावादीहरू अब राजावादीहरूको आन्दोलन चाहिँ के हो भने यसले चाहिँ समाजमा धार्मिक, सांस्कृतिक र एउटा खालको चाहिँ जो खालको हाम्रो एकता छ नि, त्यो एकतालाई चाहिँ तोड्न सक्छ हेर्नुहोस् यसले, होइन। सामाजिक रूपमा द्वेष फैलाउँछ, निम्त्याउँछ यसले।
गृहयुद्ध, धार्मिक युद्ध निम्त्याउन सक्छ?
यो उहाँहरूको यो जुन खालका पछिल्लो घटना उहाँहरूको अभिव्यक्ति छ, त्यो अभिव्यक्तिले के देखाउँछ भने एउटा किसिमले चाहिँ समाजमा द्वन्द्व सिर्जना गर्न सक्छ हेर्नुहोस्।
देखियो नि केही दिन अगाडि कमलादीमा वाइसिएल र राजावादीको भिडन्त पर्यो, हेर्नुहोस् त, ढुङ्गा हानाहान पर्यो।
तर हामी सुन्नुहोस् न, त्यो स्वाभाविक थियो हेर्नुहोस्। त्यो स्वाभाविक किन थियो भने अब वाइसेलहरू पनि हिजोको वाइसेल त होइनन् आजका, होइन, यिनीहरू आज वाइस्याल भइसक्यन्, स्याल भए।
हो,
हिजोको वाइसेल साँच्चीकै त्यो ठाउँमा थियो भने त्यो राजावादीको आन्दोलनलाई कब्जा गरिदिन्थ्यो होला हेर्नुहोस्।
64 सालको वाइसिएल भइदा
64 नै होइन, 67 सालसम्मको भनौँ न, अझ 67 साल त्यति बेला त हामी पनि कमान्डरै थियौँ हेर्नुहोस् है, होइन।
67 सालसम्मको वाइसिएल त्यति तपाईँ पनि कमान्डर है, कस्तो थियो त्यो समय सम्झिनु न।
मैले भने त त्यो बेलाको माहौलमा थियौँ यदि भने, होइन होइन, वाइसेल भन्ने बित्तिकै के को प्रतीक थियो भन्दाखेरि एउटा चाहिँ न्यायको प्रतीक थियो क्या वाइसेल, होइन, न्यायको प्रतीक।
डराउँथे मान्छे, थुरथुर हुन्थे वाइसिएल भनेपछि।
कसैले पनि प्रशासनले नदिएको न्यायालय चाहिँ कहाँ हो भन्दाखेरि वाइसेल हो भनेर सम्झिन्थ्यो। भनेपछि न्यायको प्रतीक थियो कि त्यति बेला। त्यति बेलाको वाइसेल त्यति बेला हिजोको त्यो
साउथ इन्डियन फिल्म जस्तो क्या, 64देखि 67।
कमलादीमा थियो भने त्यो राजावादीको आन्दोलनलाई पुरै चाहिँ क्याप्चर गरेर चाहिँ त्यहाँ एक एक व्यक्तिलाई छानेर कारवाही हुन्थ्यो होला त्यहाँ। त्यति ल्याकत राख्थ्यो वाइसेलसँग। भनेपछि वाइसेल त सबै स्याल भए हेर्नुहोस्, अहिले पहिला जस्तो वाइसेल छैन, होइन, सबै अवसरवादीको झुन्ड हुन्थ्यो नि त्यहाँ त। हिजो हामीले देख्यौँ नि त मिडिया मार्फत को को बोले, कसरी बोले, के के भने भन्ने कुरा। तर त्यो भनिरहँदाखेरि मैले त्यो भनिरहँदाखेरि फेरि यता राजावादीहरूको हरकत पनि मैले बिर्सेको छैन, बुझ्नुभयो नि।
माफी दिए वाइसिएलले। हो हो,
राजावादीहरूले जे खालको गरे त्यो गर्न नहुने थियो, होइन।
त्यो सम्मेलनमा चाहिँ हो हो
कसैलाई जिस्काउन सम्मेलनमाथि गएर चाहिँ होलहुज्जत गर्ने, होइन, अरूको कार्यक्रम भएर शानदार के हो भने राजावादीहरूसँग पोलिटिकल कल्चर हुनु पऱ्यो क्या, राजनीतिक संस्कार हुनु पऱ्यो।
हो।
जबसम्म राजनीतिक संस्कार हुँदैन, व्यवस्था परिवर्तनका कुरा, अवस्था परिवर्तनका कुरा
अब भूमिगत समेत हुन सक्छौँ हामी, सशस्त्र विद्रोह गर्न सक्छौँ भनिरहेका छन्।
अब यो दुई दिन टिक्दैन सर। हेर्नुहोस्, तपाईँलाई टु बी अनेस्ट, म टु बी अनेस्ट भन्छु तपाईँलाई, यस्ता आन्दोलन त हामीले धेरै देख्यौँ, धेरै भोग्यौँ, होइन, धेरै चाहिँ नेतृत्व गरेर आयौँ।
अब त्यो समय होइन नि, होइन?
त्यसको अनुभवको आधारमा पनि म भन्छु तपाईँलाई, सडकमा देखिएका आन्दोलनहरू जो अहिले राजावादीहरूको मेरो पचासौँ लाख, पचासौँ हजार मान्छे उत्रे, 1 लाख उत्रे भनेर जो खालको चाहिँ मान्छेहरू आकलन गर्छौँ, अस्ति राजावादीकै आन्दोलन पनि 20-30 हजार जति मान्छे धेरै थिए, धेरै भए त्यही थियो होलान्, होइन। त्यो आन्दोलन त्यो त्यस्तो क्षणिक आन्दोलन हो क्या। त्यो क्षणिक आन्दोलनले के गर्छ भन्दाखेरि अघि मैले भनेको जस्तै त्यसले गन्तव्य दिन सक्दैन, गन्तव्यमा पुग्न सक्दैन क्या ती। हेर्नुहोस्,
अथवा सरकारले तोकेको ठाउँमा आन्दोलन गरेर त्यो जनआन्दोलन भन्न सकिँदैन त्यसलाई, होइन?
सरकारमा मैले त्यसो पनि भनिनँ, आन्दोलनको जहिले पनि दुईवटा कुरा हुनुपर्छ कि आन्दोलनमा आन्दोलन गर्दाखेरि दुईवटा कुरा चाहिँ हुन जरुरी छ। हेर्नुहोस्, एउटा त्यो आन्दोलनको नेतृत्व गर्ने नेतृत्व हुन जरुरी छ र त्यो आन्दोलनको निश्चित उद्देश्य हुन जरुरी छ। उहाँहरूसँग दुइटै कुरा छैन, एउटा नेतृत्व पनि छैन, उद्देश्य पनि छैन।
हो।
सबैभन्दा समस्या त्यो हो। उहाँहरूसँग दिएको छ, तर त्यो त्यही अनि त्यही भिडमा के छ, भिड जम्मा भएको छ, त्यो भिड फरक फरक, त्यहाँ त्यो भिडभित्रै फरक मत छ।
जनआन्दोलन नाम दिएको छ तर कहाँ पुग्ने के गन्तव्य छैन, भिड पनि फरक मत राख्छ। हो
एउटा भन्छ राजतन्त्र भन्छ, एउटा राज संस्था भन्छ होइन, अर्को चाहिँ अर्को हृदयेन्द्र शाह भन्छ, अर्को ज्ञानेन्द्र शाह भन्छ।
हो हो। अर्को हृदयेन्द्र शाह भन्छ। हो।
भने मतलब कुरा के हो भने उहाँहरू बिचमा मत एकता छैन। जबसम्म मत एकता हुँदैन त्यो मत एकता विहीन शक्तिले के गर्छ भन्दाखेरि द्वन्द्व मात्रै निम्ति आउँछ क्या, आन्तरिक द्वन्द्व हुन्छ होइन।
चैत 15को जस्तो।
चैत 15, किनभने चैत 15मा त त्यो चैत 15को नेतृत्व मैले गरिदिएको थिएँ यदि भने, त्यो चैत 15 गतेको साँच्चीको जनआन्दोलनको एउटा उद्घोष हुने थियो क्या।
हो।
त्यति बेलामा जनताले साँच्चीकै आफ्ना विचारहरू प्रस्तुत गर्ने थिए होइन। ठिक छ, उहाँले आज म उहाँहरूको विचारमा म सहमत छैन, तर म विचार दिन्थेँ क्या, त्यही विचार भए पनि एउटा स्पष्ट विचार दिन्थेँ। तर उहाँले विचार पनि दिन सक्नु भएन। त्यत्रो मासलाई चाहिँ के गर्नुभयो, त्यो आन्दोलनलाई एकै सर्टमा सिद्ध्याउनु भयो।
भड्काइदिनु
उहाँले त आन्दोलन चाहिँ एउटा खालको तताउँदै हुनुहुन्थ्यो नि, तात्दै थियो होइन,
घोषणा गर्ने भन्नु हो। हो, साँच्चीकै एक किसिमले तातेको पनि छ, त्यसलाई नकार्न सकिँदैन पहिलेको तुलनामा।
तातेको हुन्छ होइन। मैले भने नकारेको छैन, मैले भने एउटा कुरा तपाईँलाई के भनौँ भने राजावादीको आन्दोलनमा राजा ल्याउनको लागि कोही पनि गएका छैनन्। बहुमत 80% मान्छे गएको छैनन्, 20% मान्छेहरू छन् जो राजावादीहरू हिजोको चाहिँ वीरता र चाहिँ तपाईँको किपट खाएर चाहिँ 3 पुस्ता 3-4 पुस्ता चाहिँ अगाडि अब आएका पुस्ताहरू हुन् क्या यिनीहरू भने, बुझ्नुभयो नि। वीरता र किपट भन्छन्, क्या हजुरलाई थाहा होला किपट भनेको होइन, वीरता भनेर थाहा छैन हजुरलाई होइन।
वीरता भनेको चाहिँ जग्गा दान दिने होइन,
जस्तै राज संस्थालाई मन पर्यो, राजालाई मन पर्यो, यो व्यक्तिलाई मैले चाहिँ यो फलानु यति चाहिँ योदेखि यो चार किल्ला चाहिँ उहाँलाई उसलाई चलन भोग चलन गर्ने स्वामित्व दिने।
मन परेपछि जग्गा उपहार दिने।
किपट भनेको चाहिँ कस्तो भने त्यति बेला तपाईँको चाहिँ राजा महाराजाहरूको चाहिँ काम गरिदिए बापत उनीहरूलाई चाहिँ सन्तुष्टि हुने गरी काम गरिदिएपछि चाहिँ कर्मचारी उनीहरू आफ्नो काम गर्नेहरूलाई चाहिँ उपहार स्वरूप दिने हो कि त्यो किपट होइन।
त्यही त 20% 80% जनतामा निराशा छ, फ्रस्ट्रेट।
हो, त्यो 20%हरू चाहिँ कस्ता हुन् भने त्यो किपट र बिर्ता खाएकाहरू हुन् होइन। अनि 80% चाहिँ कस्ता भन्यो भने अहिलेको व्यवस्थापन यो दलीय राजाहरूका विरुद्धमा, अहिलेको दलीय राजाहरूका विरुद्धमा आएको आक्रोश कहाँ पोख्ने भन्दाखेरि पोख्ने ठाउँ देखेन सडकमा। को छ त सडकमा भन्दाखेरि राप्रपा छ। ल अरू कुरा थाहा छैन, राजा ल्याओस् नल्याओस् मतलब छैन, सडकमा जाने यो आक्रोश चाहिँ हामीले चाहिँ पोख्नुपर्छ भनेर आक्रोश पोखिरहेको यो मतलब हो ल्याउन खोजेको त्यो कुरा।
नेताहरूलाई साइजमा ल्याउनु पर्यो होइन।
तर म के भन्छु भने हामी साँच्चीकै समाज यसरी परिवर्तन हुँदैन।
तर तपाईँले भन्नुभयो होइन जनआन्दोलन यसरी भयो, वाइसिएल यस्तो थियो भन्नुभयो। अब त्यो फ्रस्ट्रेसन छ भनेर तपाईँले भन्नुहुन्छ, सबैले भन्छन् क्या फ्रस्ट्रेसन छ, फ्रस्ट्रेसन कता जाने त भन्दा अब राजावादीको आन्दोलनमा गयो भन्छन् होइन। अब त्यसलाई सरकारले दबाउँदै दबाउँदै छ, भकुन्डोलाई जति तल हान्यो त्यति माथि उफ्रिन्छ नि, कुनै न कुनै दिन यो विस्फोट हुने हुन्छ नि होइन।
विस्फोट अवश्य हुन्छ, अवश्य हुन्छ, अवश्य विस्फोट हुन्छ। मैले अघि पनि भनिहालेँ, यो सरकारको प्रवृत्ति कस्तो भयो, अधिनायकवादी चरित्र भयो। अधिनायक भनेको सबै शक्तिलाई आफ्नो अधीनमा राख्ने र म जस्तो चाहिँ सबैभन्दा I'm the state, मैले बोलेको नै कानुन हुन्छ। यो त अहिलेको सरकार त खास पनि संविधान अनुसार चल्न पर्ने हो नि त। संवैधानिक सर्वोच्चता कायम भएको देशमा संविधानभन्दा बाहिर कोही पनि हुँदैन। तर यहाँ त के भयो भन्दाखेरि कुनै दलको अमुक नेतृत्वहरू नै के भए संविधान हुने भए, अमुक नेतृत्व नै कानुन भए, अमुक नेतृत्व नै के सरकार हुने भए। हामीले खोजेको व्यवस्था यो हो र होइन नि त। हामीले खोजेको अहिलेको यो जो खालको गणतन्त्र भनिरहेका छौँ नि, यो दलीय तन्त्र हो, यो दलीय तन्त्र हो, यो गणतन्त्र वास्तविक गणतन्त्र होइन। त्यस कारण वास्तविक गणतन्त्रको निर्माणको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी हामी लागिरहेका छौँ।
अहिले काङ्ग्रेस एमाले माओवादीको विकल्पमा तपाईँहरूले आफूलाई प्रस्तुत गर्नुभएको छ होइन,
निश्चित रूपमा नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी नै वैकल्पिक राजनीतिक शक्ति केन्द्रको नेतृत्व हो र अबको नेपालको राजनीति र नेपाली समाजलाई विकसित र समृद्धि बनाउन कुनै शक्ति छ भने नेपालमा त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। त्यो बाहेक अरू कुनै पनि त्यस्तो शक्ति छैन जसले नेपालको समाजलाई परिवर्तनको दिशामा अगाडि बढाओस्।
तर रास्वपा भनेकै रवि हो, रवि नभएपछि रास्वपा कहाँ पुग्ने हो भनिरहेका छन्।
यो त हाम्रो विरोधीहरूले बोल्ने भाषा हुन् हेर्नुहोस्, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा हजारौँ रवि लामिछानेहरू जन्मिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अभियान मात्र होइन, एउटा क्रान्तिको झिल्को हो।
त्यसकारण यो क्रान्तिको झिल्कोलाई सामान्य ढङ्गबाट हामीले नजरअन्दाज गऱ्यौँ भने
तपाईँको पार्टीभित्रैबाट राजीनामा आउन थालिसक्यो। सुमना श्रेष्ठको हेर्नुहोस् न उहाँ राजीनामा, उहाँ अनिल केशरी शाहको हेर्नुहोस् न, होइन जिम्मेवारीबाट किन एकपछि अर्को नेता हट्दैछन्?
होइन, राजीनामा आएको होइन नि, पार्टीबाट राजीनामा, जिम्मेवारीबाट राजीनामा ठिक छ त। यस्तो नि त, धेरै जिम्मेवारी लिने एउटै व्यक्तिले धेरै जिम्मेवारी लिने होइन, एउटा व्यक्तिले एउटा जिम्मेवारी लिने तर बेस्ट पर्फर्मेन्स दिने हो नि त, होइन? उहाँहरूले चाहनुभयो के, यो त उहाँहरूको स्व अधिकारको कुरा हो नि त। म पार्टीको एउटा जिम्मेवारी लिन्छु, त्यसमा चाहिँ म बेस्ट पर्फर्मेन्स दिन्छु भनेर उहाँले चाहिँ म अगाडि बढ्छु भन्ने आशा राख्नु भएपछि त त्यो त उहाँको स्व अधिकारको कुरा हो नि त। हामीले किन होइन यो चारवटै जिम्मेवारी तपाईँले लिनुपर्छ भनेर भन्न मिल्दैन। हामीले एउटा जिम्मेवारी लिन्छु, म बेस्ट पर्फर्मेन्स दिन्छु भनेपछि त हामीले उहाँहरूको राजीनामा त स्वीकार्नु पऱ्यो नि।
ठिक छ, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। रास्वपाको तयारी के छ? संसद अवरुद्ध गर्ने, त्यसभन्दा बाहेकको तयारी तपाईँहरू अभियान सञ्चालन गर्दै हुनुहुन्छ, के छ अवस्था?
राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जनजागरणको अभियान लिएर देशैभरि एउटा सङ्गठन निर्माण र सङ्गठनलाई सबलीकरण गर्ने र आम नेपाली जनता सामु चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरिएको प्रतिशोधको प्रतिरोध गर्ने र त्यसको भण्डाफोर गर्ने र जनताको आवाजलाई चाहिँ सडक र सदन मार्फत चाहिँ ध्यानाकर्षण गराउँदै नेपाली समाजमा एउटा निलो क्रान्ति अर्थात् उन्नत लोकतान्त्रिक क्रान्तिको बाटोमा अगाडि बढ्दैछ। त्यसको लागि चाहिँ म आम नेपाली जनताहरूलाई पनि यो क्रान्तिको बाटोमा सहभागी भइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। र नेपाली समाजमा जे जस्तो अहिलेको चाहिँ राजावादीहरूको आन्दोलन चलिरहेको छ, यो राजावादीहरूको आन्दोलन कुनै पनि गन्तव्य छैन, कुनै पनि निश्चित उद्देश्य छैन। त्यस कारणले गर्दा हाम्रो आम जनतालाई पनि म के अनुरोध गर्न चाहन्छु भने आक्रोश स्वाभाविक रूपमा हामीसँग छ, यो आक्रोशलाई सही ढङ्गले हामीले शक्तिमा परिवर्तन गर्दै एउटा राजनीतिक शक्ति बनाउन जरुरी छ। त्यसले मात्र चाहिँ अहिलेको यो अधिनायकवादी, यो सर्वसत्तावादी र यो निरङ्कुशतावादी सरकारलाई चाहिँ ढाल्न सकिन्छ। त्यस कारण त एउटा आन्दोलनमा हामी सँगै सहयात्रा गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई यो समय समाजको लागि।
हस्, thank you so much.